हरेक सिन पछाडि म सोचिरहेको हुन्थेँ, सायद मेरै मनबाट निक्लेको कुनै शब्द हो कि भनेर। सायद हाप्टेमा पनि म त्यही सोचेर बसिराखेँ होला। म रेखालाई मेरो आफ्नो तर्फबाट रियल हिरो भन्छु। म सोचिरहन्थेँ कि यो मेरै मनबाट निक्लेको हो कि क्या हो।
मैले त्यो मिस कोशीको स्टेजबाट विराटनगरबाट म करिश्मा दिदी जस्तै नम्बर 1 हिरोइन बन्न चाहन्छु भनेको थिएँ। म एकदमै मिल्दिनँ योसँग।
मालिका चाहिँ फिल्म भन्दा पनि जीवन हो जस्तो लाग्यो मलाई चाहिँ।
यो नै इनफ हो। I don't have any word.
एउटा वर्गहरू मात्र छ जसले चाहिँ गएर रेखा थापाको फिल्म हेर्छ, मल्टिप्लेक्समा रेखा थापाको फिल्मै चल्दैन। अहिलेसम्मको सबैभन्दा successful film from Rekha Films भन्छु म मालिकालाई।
यो चाहिँ एकदमै पावरफुल मेसेज छ र यो सहरी एरियामा भन्दा पनि गाउँ गाउँको स्कुलहरूमा।
एकदम राम्रो छ। हामी लेडिजहरूलाई चाहिँ होइन एउटा मोटिभेसन हुन्छ कि यो समाजमा हामीले कसरी हिँड्नुपर्छ, हामी गर्ल्सहरू चाहिँ स्ट्रङ हुन खोज्दैनौँ।
समाजको देखिएको एउटा चित्रणलाई कोरेको छ।
फिल्म हेर्नुभयो, एकदम तपाईँ हाफ टाइममा पनि बाहिर ननिक्लिकन एड पनि हेर्नु भएको थियो होइन? कस्तो लाग्यो फिल्म तपाईँलाई? रेखा थापाले यसभन्दा अगाडि निर्माण गर्नुभएको, निर्देशन गर्नुभएको र खेल्नु भएको फिल्महरूभन्दा यसमा के फरक पनि पाउनुभयो?
हरेक सिन पछाडि म सोचिरहेको हुन्थेँ, सायद मेरै मनबाट निक्लेको कुनै शब्द हो कि भनेर। सायद हाप्टेमा पनि म त्यही सोचेर बसिराखेँ होला। पहिलो कुरा त यो मलाई एउटा मोटिभेसन क्लास जस्तो लाग्यो है। यो मुभी हेरिरहेको थिएँ म, तर यो चाहिँ एउटा मोटिभेसन क्लास जस्तो लाग्यो मलाई होइन। त्यस पछाडि चलचित्र जस्तो रेखाले हरेक आफ्नो चलचित्रमा कुनै न कुनै प्रकारको हाम्रो समाजको महिला हिंसाको बारेमा केही सन्देश दिएको हुन्थ्यो होइन। तर यसमा उसले जे गर्यो त्यो यति डेफ डाउन छ, त्यो देखेरै म आफै कन्भिन्स भइरहेको थिएँ हरेक कुरामा। मेरो विचारमा एउटा स्तरमा पुगेको कलाकारले अब गर्ने भनेको सायद यो जुन रेखाले अहिले गर्यो अब त्यही नै थियो। र यस पछाडि चाहिँ म रेखालाई मेरो आफ्नो तर्फबाट रियल हिरो भन्छु होइन। हिरो हिरो भनेर त हामी भन्छौँ, कुनै पनि हाम फाल्यो भने हिरो भन्छौँ, पिट्यो भने हिरो भन्छौँ, तर एउटा सोचलाई ल्याएर जुन मानिसलाई कन्भिन्स गरेर मान्छेलाई हो भन्ने बनाएर हिरो बन्नु अर्को धेरै ठुलो चुनौती हो, जुन इमेज उसले बोकेर हिँडेको छ। र मलाई फिल्म हेर्दा अर्को एउटा कुरा चाहिँ के भने जुन इमेज रेखाको छ त्यो पनि मर्न दिएको चाहिँ छैन उसले, त्यो बरकरार छ। त्यो इन्टरटेनमेन्ट पनि हामीले पाउँछौँ सिनेमामा, तर त्यो इन्टरटेनमेन्टसँग चाहिँ म पहिल्यै परिचित भएको हुनाले होला फिल्मको जुन गहिराई छ त्यसमा चाहिँ म बढी प्रभावित हुन पुगेँ। अनि हाम्रो जस्तो मुलुक जहाँ चाहिँ आधीभन्दा बढी जनसङ्ख्या महिलाको छ र यो जुन विषय उठाएको छ यस्ता विषय त अझै धेरैवटा विषय यस्ता छन् र यो गहन विषयमा उसले जुन काम गरेको छ यसमा म चाहिँ एकदमै अब के भन्छु सल्युट फर हर अनि फर हर टिम भनौँ न होइन। डायलगहरू एकदम राम्रो छ, जसले लेखेको भए पनि अति नै राम्रो। म सोचिरहन्थेँ कि यो मेरै मनबाट निक्लेको हो कि क्या हो जस्तो भएर। त्यसैले शुभकामना छ र हरेक नेपाली महिलाले एकपल्ट पटक चाहिँ पक्कै पनि यो चलचित्र हेर्न म चाहिँ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
लेजेन्ड र तपाईँको पनि आइडल व्यक्तिले यति धेरै प्रशंसा गरिसके पछाडि यति धेरै प्रशंसाको एक्सपेक्टेसन राख्नु भएको थियो तपाईँले मालिकाबाट?
पहिला त thank you so much दिदी। आज म बहुत खुसी यस कारण छु, म जतिखेर म मिस कोशीमा प्रतियोगितामा म भाग लिन जाँदा दिदी जज हुनुहुन्थ्यो, अझ क्राउन लगाइदिने उसमा बस्नु भएको थियो। मैले त्यो मिस कोशीको स्टेजबाट विराटनगरबाट म करिश्मा दिदी जस्तै नम्बर 1 हिरोइन बन्न चाहन्छु भनेको थिएँ मैले। I don't know म कहाँ पुगेँ, तर म दिदीसँगै बसेर दिदीको यति राम्रो शब्दहरू मलाई मोर देन यति धेरै ब्लेस भयो, I don't have any word होइन। पहिलो कुरा त मेरो इन्डस्ट्रीको सिनियरले मलाई यति धेरै माया गरेर यो शब्द दिनु भनेको यो नै इनफ हो। I don't have any word.
Okay रिचाजी, तपाईँ के भन्नुहुन्छ? तपाईँ आफैले पनि अर्गनाइज गर्नुभएको छ यो होइन कन्टेन्ट?
यो आज जोन्टाले जुन यो स्पेसल च्यारिटी नै भनौँ है, च्यारिटी गरिरहेछ। रिचासँग मेरो कुरा भइरहन्छ, म एकदमै मिल्दिनँ योसँग। एनिवे, अनि उसले चाहिँ मालिका एकदमै राम्रो फिल्म आइरहेछ भनेर जोन्टालाई रिकमेन्ड उसले गरेको, जोन्टामा पनि छ। अनि यसको मैले उसले रिकमेन्ड गरेर जब हाम्रो एग्रिमेन्ट भयो जोन्टासँग, मैले एक मनमा बसेर सोचेँ कि अरे फिल्म लाइनमा हामी सबै मिल्दैन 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 भन्थ्यौँ, तर एउटा कोही यस्तो अभियन्ता छ, ऊ पनि एउटा वान अफ the अभियन्ता हो भन्ने चाहिँ त्यो दिनदेखि मैले बुझेँ। एउटा केटीलाई सपोर्ट नभए त जेनरली त्यति देखिन्न। अनि त्यहाँदेखि चाहिँ म उसलाई हेर्ने नजरिया पहिला पनि मेरो माथि नै थियो। त्यहाँपछि चाहिँ म एकदम हुन्छ नि नतमस्तक भएँ, ओके फाइन, मेरो भिजनलाई उसले बुझेछ, र उसले रिकमेन्ड गरेपछि यो च्यारिटी सफल भयो।
ओके, फिल्म कस्तो लाग्यो र विषयवस्तु उठान कस्तो लाग्यो, पर्फर्मेन्स कस्तो लाग्यो, तपाईँले कतिको इन्जोय अनिखेरि त्यहाँबाट दिलले भने जस्तो एउटा लेसन लिनुभयो?
धेरै टाइम लिन चाहन्न होइन, तर मालिका चाहिँ फिल्म भन्दा पनि जीवन हो जस्तो लाग्यो मलाई चाहिँ होइन। More than a movie it's a life. एकदम समय सान्दर्भिक छ होइन। पर्फर्मेन्सेसको कुरा नगरौँ हामी, म जजै गर्न चाहदिनँ केही पनि कुरा, किनभने म त्यो भनौँ न चाहे त्यो बच्चीको पर्फर्मेन्स होस् या दिदीको या त्यो डायलग्स या एभ्रिथिङ, सबै कुरा चाहिँ कस्तो भने हामी चाहिँ समाज हो र हामीले चाहिँ त्यो प्रत्यक्ष रूपमा हेरिरहेछौँ, तर म चाहिँ हेल्पलेस फिल गरिरहेको छु कि कतिवटा कुरामा, लाइक ल मैले केही पनि गर्न सकिरहेको छैन यो विषयलाई लिएर भने जस्तो त्यस्तरी प्रोभोक गर्यो कि मलाई चाहिँ, मलाई पर्सनली चाहिँ। सो मालिकाले अनि अल्सो मैले यो इनिसिएटिभ किन लिएँ या मैले मालिका नै लाइक किन यति पुस गरेँ जन्टालाई या कुनै पनि अरू अर्गनाइजेसनलाई, अझ पनि हामी जारी नै राखिरहेको छौँ यसलाई भने, किनभने त्यो रेखा थापाको जुन एउटा इमेज छ कि एकदमै तपाईँको कमर्सियल फुल अन मसाला फिल्म बनाउँछ रेखा थापाले, अनि त्यो एउटा वर्गहरू मात्र छ जसले चाहिँ गएर रेखा थापाको फिल्म हेर्छ, मल्टिप्लेक्समा रेखा थापाको फिल्मै चल्दैन भन्ने अनेक थरीको जुन यो कुराहरू जुन आउँछन् होइन, त्यो कुरालाई चाहिँ मलाई एकदमै एक किसिमले ब्रेक गर्नु थियो कि, किनभने मालिकाको ट्रेलर हेरेदेखि नै चाहे मान्छेले मलाई जज गरून् जे गरून्, मलाई पनि एकदमै तपाईँको हलिउड फिल्म पनि हेर्छु म, बलिउड पनि हेर्छु म, हरेक खालको फिल्म हेर्छु, तर मलाई मालिकाको ट्रेलर हेरेपछि चाहिँ र योभन्दा अगाडि दिदीले बनाउनु भएको हरेक सिनेमाहरूमा जस्तै करिश्माले भन्छु केही न केही विषयको उठान हुन्छ, तर सायद भनौँ न अहिलेसम्मको सबैभन्दा successful film from Rekha films भन्छु म मालिकालाई चाहिँ, किनभने मेरो लागि यो सिनेमा होइन यो जीवन हो क्या कसैको, र मलाई पनि प्रोभोक गर्यो हुन्छ नि। र हाम्रो थिम जन्टाको थिम एन्ड चाइल्ड म्यारेज जुन छ त्योसँग ठ्याक्कै मेल खायो। र अब हामी म दिजुहरूमा एकदमै एक्साइटमेन्ट देखिरहेको छु यतिसम्म कि अब जहाँ पनि सिनेमा जान्छ हामी जन्टा सँगसँगै हुनुपर्छ, कसरी रेखालाई यो मेसेज चाहिँ थ्रु गर्नको लागि हामीले हेल्प गर्न सक्छौँ भन्ने कुराहरू भइरहेको छ होइन रेखालाई। अल्सो मलाई लाग्छ विद्यालयहरूसँग कसरी मैले कनेक्ट गराउन सक्छु दिदीलाई होइन, कि विद्यार्थीहरूलाई ल्याएर देखाउने यो सिनेमा। मलाई लाग्छ हामी एलिट क्लास, हामी मोडर्न क्लास या हामी जुनसुकै वर्गको भए पनि सबैभन्दा धेरै यो मेसेज कहाँ पुग्न जरुरी छ त भन्दाखेरि एकदमै दुर्गम ठाउँहरूमा पुग्न जरुरी छ। र I think दिदीको यो सिनेमाले केही हदसम्म चाहिँ रिभोल्युसन ल्याउँछ जस्तो मलाई चाहिँ लाग्छ होइन। एन्ड हाम्रो सपोर्ट छ। एन्ड I think job women मिल्छन् होइन, म्याजिक ह्यापन्स भन्छ क्या। So that is the reason हुन्छ नि। हामी चाहिँ खासै त्यस्तो दिदीले भने जस्तो यो कुनै फिमेलको लागि या कसैको लागि भन्दाखेरि पनि I think यो समाजको लागि जुन दिदीले हुन्छ नि यताउति नहेरिकन जुन सिनेमा बनाउनु भएको छ, यो सिनेमा चाहिँ सक्दो धेरै ठाउँमा पुग्न जरुरी छ। र I think media नै मिडियम हो, माध्यम हो जस्तो लाग्छ। र तपाईँहरूको राइट एफर्टले चाहिँ मालिका चाहिँ धेरै ठाउँ पुग्न सक्छ र यसलाई पुऱ्याउँ पनि, त्यही नै हो। Thank you.
रेखाजीको फिल्मलाई अरू फिल्मभन्दा फरक हिसाबले नै हेर्नुपर्ने हुन्छ। उहाँले बनाएको, उहाँको डाइरेक्सनमा उहाँको फिल्मको सन्देश बेग्लै छ। त्यसैले त्यो हिसाबले हेर्दाखेरि समाजमा हाम्रो समाजमा चलिआएका चलन चल्ती, जसलाई हामीले संस्कार भन्दैछौँ, हाम्रो चलिआएको परम्परा भन्छौँ, त्यसमा कति विभेदहरू छ, छोरीमाथि भएका विभेदहरू, जस्तै बाल विवाहहरू, छोरी हुने बित्तिकै उसले सपना हेर्न नपाउने, अरूको लागि बाँचिदिन पर्ने, त्यो सन्देशहरू छ त्यसमा, कथा मार्फत आएको छ सन्देश। त्यसैले चाहिँ यसले यो फिल्मले फरक खालको सन्देश बोकेको छ। हाम्रो जीवनमा रहेका कति मूल्य र मान्यताहरूलाई चुनौती दिएको छ, प्रश्न गरेको छ। मलाई लाग्छ जनताहरूले यसै हिसाबले हेरिदिनु भयो भने मन पराउनुहुन्छ।
धन्यवाद।
ए
मेरो नाम मिरा ज्योति, म जन्टाको प्रेसिडेन्ट र मलाई धेरै खुसी लाग्यो कि यो रेखा थापाको मुभी हामीले चाहिँ प्रिमियर गर्न पाएँ, किनभने हामी जन्टा जसको लागि काम गरिरहेछौँ, महिलाको भाइलेन्स अगेन्स्ट वुमेन, बाल विवाहको लागि एन्ड गर्ने, त्यो सबै यहाँ प्रोजेक्ट गरेकोले मलाई धेरै नै खुसी लाग्यो कि हामीले गर्न पाएँ।
फिल्म चाहिँ कस्तो लाग्यो तपाईँलाई, विषयवस्तु उठान कस्तो लाग्यो?
यो चाहिँ पुरा हाम्रो जनताले जे गर्न खोजेको त्यो सबै एड्रेस गरेछ। महिलाहरूको जुन गर्नुपर्ने कामहरू सबै यो फिल्मले प्रोजेक्ट गरेछ।
जस्तो तपाईँहरू चाहिँ अभियान चलाउनुहुन्छ होइन, अब 16 दिने महिला हिंसा विरुद्धको अभियान पनि आउँदैछ होइन, धेरै अभियानहरूमा तपाईँहरू सहभागी हुनुहुन्छ, तर जति सहभागी भइन्छ त्यसको रिजल्ट त्यो अनुसारको आउन सकेको छैन नि। हामी काठमाडौँ फोकस हुन्छौँ अथवा नजिकैका गाउँहरूमा फोकस हुन्छन्। जस्तो रेखाजीको फिल्मले जहाँ जहाँ कथा उठाएको छ होइन, त्यहाँ अझै बढी पीडित महिला र बालबालिकाहरू छ, त्यो ठाउँमा तपाईँहरूको आवाज कहिले पुग्ला?
हामीले चाहिँ यो फिल्मद्वारा 50 जिल्लामा जाने हाम्रो चाहिँ रेखासँग मिलेर जाने अभियान छ र त्यहाँ गएर चाहिँ हामीले यो अवेरनेस क्रिएट गर्ने हाम्रो उद्देश्य छ। अब हामीले जे गर्छौँ सानै भए तापनि हाम्रो चाहिँ यो कन्ट्रिब्युसन हुनेछ।
Thank you so much ma'am, thank you.
हस्, thank you.
एकदम सर्टकटमा फिल्मको कन्टेन्ट र तपाईँलाई फिल्म कस्तो लाग्यो?
अझ बोल्नु जनताको बारेमा।
म चाहिँ महिला इस्युमा लेखिराख्ने मान्छे हो होइन, धेरै वर्षदेखि यो फिल्डमा गरिरहेको छु। म प्राय नेपाली फिल्म चाहिँ त्यो नाम नलिउँ, एकदमै महिलालाई उडाउने, महिलालाई एकदम हियाउने खालको त्यस्तो विषयहरू आउँथ्यो, अनि त्यही भएर पनि अभोइडै गरिन्थ्यो। यो चाहिँ आर्टिस्टिक र टेक्निकल कुरा चाहिँ म भन्न सक्दिनँ, किनभने म त्यो फिल्डको मान्छे होइन। कन्टेन्टको हिसाबले चाहिँ यो सिनेमा यो सहर बेस्ड भन्दा पनि गाउँ गाउँमा लगेर देखाउनुपर्छ। छोरीहरूलाई चाहिँ एकदमै हिम्मत बढाउने, कतिपय कुराहरू नाटकीय त लाग्छ होइन हामीलाई हेर्दा पनि, तर त्यो सिनेमाको पाटो हो भन्दा भन्दै पनि त्यसले एउटा चेतना जगाउने काममा चाहिँ धेरै ठुलो काम गर्छ जस्तो लाग्यो मलाई।
तपाईँले लेखेका शब्द र रेखाजीको पर्दामा काम के समानता छ?
अब म पनि बलात्कार विरोधी कुरा उठाउने हो, हिंसा विरोधी कुरा उठाइराख्ने मान्छे हो होइन। त्यो सबै कुरा चाहिँ यो फिल्ममा चाहिँ उठाइएको छ। एकदमै राम्रो मेसेज, यो चाहिँ एकदमै पावरफुल मेसेज छ। र यो सहरी एरियामा भन्दा पनि गाउँ गाउँको स्कुलहरूमा त्यो टिनेजर हुन्छ नि, एडोल्सेन्ट भर्खर क्रस गरेको, त्यस्तो गाउँ गाउँमा बच्चाहरूलाई, छोरीहरूलाई लगेर देखायो भने छोरीहरूलाई मात्र होइन, उनीहरूको बाबुआमालाई पनि एकदमै मेसेज दिन्छ। अनि यो सिनेमामा अर्को एउटा एकदमै महत्त्वपूर्ण पार्ट के लाग्यो भने हामी निर्मलाको लागि न्याय भनेर आज 98 दिन भयो हामी त्यो विषयमा चाहिँ कुरा उठाइरहेछौँ र त्यहाँ निर्मलाको पनि त्यो फोटो राखिएको रहेछ, त्यो पनि एकदम छुने कुरा भयो। मलाई एकदम खुसी लागेको थियो। रेखाजी र टिमलाई बधाई भन्न चाहन्छु।
Thank you so much, ma'am.
Short भन्नु।
एकदम सर्टकटमा भन्नु।
Ma'am, please. Okay.
म जन्टाबाट, म जन्टाको भाइस प्रेसिडेन्ट आभा शाह। मलाई चाहिँ के लाग्यो भने यो मुभीमा जुन रेखाजीले मान्छेको जुन डरले गर्दाखेरि सबै संस्कार बिग्रिरहेछ नि, हामीले राम्रो संस्कार पाएको छौँ तर त्यो डर एउटाले सबै चिज बिगारिरहेछ। त्यो डरसँग हामी लड्न सक्यौँ भने चाहिँ नि आज जे देखाउनु भएको छ त्यो सफल हुन्छ। तपाईँले जुन भन्नुभयो यो सेन्टरमा मात्र किन सेन्टरमा मुभी देखाउनुहुन्छ तपाईँहरू एउटा सङ्घबाट, तर गाउँ गाउँमा जानुहुन्न भने हाम्रो नेक्स्ट स्टेप चाहिँ नि बहिनीसँग मिलेर कति सकिन्छ फुल्ली उहाँ जतिसम्म जानुहुन्छ त्यो चाहिँ नि हामीले सक्दैनौँ होला, जति सक्छौँ मिलेर हामीले पनि जान सक्ने ठाउँमा चाहिँ नि यो देखाएर गाउँमा यसको अवेरनेस क्रिएट गर्नलाई उसँग हातमा हात लाग्न सक्ने विचारमा छौँ।
Thank you so much. Thank you. Ma'am.
सर्टकटमा के भन्न चाहनुहुन्छ?
हजुर, म चाहिँ नि जया शाह, म चाहिँ समाज सेविनी हो पहिलेदेखि, रोटरीको गभर्नर पनि हुन पाएँ। मेरो टर्ममा मैले गाउँ गाउँ घुमिकन धेरै जस्तो महिलाहरूको समस्या बुझ्न पाएको थिएँ। तर आज जुन हाम्रो रेखाजीले यो जुन क्यारेक्टर एउटा रोल प्ले गर्नुभयो एज एन एक्टर, यसले गर्दाखेरि धेरै मानिसहरूलाई चाहिँ नि एउटा मौका हुन्छ जस्तो लाग्छ, जसले आफ्नो रोल एज अ वुमन, हामी धेरै जस्तो नारीहरू चाहिँ नि समाजमा डराउँछन्, तर अलिकति आफ्नो will power र आफ्नो हिम्मतले अगाडि बढ्यो भने मलाई लाग्छ यस्ता समस्याहरू साह्रै नै चाँडै हामीले त्यसको समाधान गर्न सकौँला जस्तो लाग्छ। Thank you very much and I would like to thank Rekhaji, उहाँले यत्रो राम्रो रोल मोडलै बन्नु भएको छ हाम्रो निम्ति जस्तो लाग्यो। Please keep it up है। समाजको निम्ति यस्तै यहाँले रोलहरू खेलिदिनु भयो भने you will be our role model. Thank you, धन्यवाद।
एकदम राम्रो छ। हामी लेडिजहरूलाई चाहिँ होइन एउटा मोटिभेसन हुन्छ कि यो समाजमा हामीले कसरी हिँड्नुपर्छ। हामी गर्ल्सहरू चाहिँ स्ट्रङ हुन खोज्दैनौँ, सोसाइटीदेखि अलिकति डराउँछौँ, तर त्यो फियरलाई चाहिँ हामी जितेर अगाडि जानुपर्छ भनेर एउटा इन्करेजिङ स्टोरी छ मुभीमा, राम्रो छ हेर्नु।
एकदमै यो कस्तो भने नेपाली समाजमा देखिएको जुन सामाजिक मूल्य मान्यता त्यसलाई चिर्ने खालको होइन, खास गरी बालविवाह न्यूनीकरणका लागि र महिला हिंसा न्यूनीकरणका लागि एकदम सशक्त हाम्रो समाजमा घटेको घटनाहरूलाई यसले चाहिँ चिर्ने काम गर्छ।
र यसले चाहिँ एउटा रूपान्तरणको लागि पनि, एउटा महिला र बालिका सशक्तिकरणको लागि पनि यो फिल्म सबै अभियानकर्ताहरूले पनि हेर्नुपर्छ, नीति निर्माणकर्ताहरूले पनि हेर्नुपर्छ, समुदाय स्तरमा पनि सोच परिवर्तन गर्नका लागि एकदमै सशक्त यो चाहिँ फिल्म लाग्यो मलाई चाहिँ है। यसले चाहिँ धेरै परिवर्तन ल्याउँछ यो प्रत्येक हेरेर, किनभने यसले समाजको देखिएको एउटा चित्रणलाई कोरेको छ र बालिकाको सवाल, महिलाको सवालमा यो हामी सबैको मुद्दालाई उठान गरेको छ।
के भन्नुहुन्छ फिल्मको कन्टेन्ट? अनि फिल्म भनेपछि अलिक इन्टरटेनमेन्ट पनि हुनुपर्ने होला होइन, तपाईँलाई के समग्रमा कस्तो लाग्यो?
मालिका मुभी चाहिँ सामाजिक कुरीतिमाथि बनेको मुभी हो र नेपालमा चाहिँ अहिले जुन किसिमको अवस्था छ नि, बालबालिकाहरूले शिक्षा, स्वास्थ्य, रोजगारीबाट जुन जुन अवस्था देखिएको छ नि, त्यसको एउटा अनुहार देखाएको छ, समाजको अनुहार देखाइरहेको छ। र मलाई लाग्छ अहिलेको नेपालका दूरदराजहरूमा यो मुभीलाई लगेर हामीले एउटा सामाजिक जागरणको रूपमा प्रयोग गर्न सक्यो भने त्यसको प्रभावकारिता चाहिँ सकारात्मक रूपमा अगाडि आउनेछ।
तपाईँ आफै सामाजिक अभियन्ता पनि हुनुहुन्छ, सामाजिक अभियन्ताको नजरले कसरी हेर्नुहुन्छ यसलाई?
एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि बालबालिकाहरूले जुन किसिमको अहिले अवस्था भोगिराख्नु भएको छ नि, त्यो माथिको एउटा स्पष्ट चित्रण हो यो मालिका मुभी। र समाजको जुन अहिले हामीले जति पाटोमा कुराहरू गरिरहेका छौँ, बहसहरू गरिरहेका छौँ, त्यसले मजाले उजागर गरिरहेको छ यो मुभीले। र समाजमा हामीलाई कुरीति छ, कुरीति छ भनेर जुन हामी भन्छौँ नि, त्यो कुरीतिलाई आखिरमा कसले त्यसको आवाज उठाउने? हरेक व्यक्तिले त्यसको विरुद्धमा आवाज उठाउनुपर्छ। र सायद यो रेखाजीको यो मुभीले त्यो सूचना चाहिँ दिइरहेको छ समाजको अभियन्ताकै माध्यमबाट।